कुमारी भने यता सुकुमायालाई फेरि गएर एकचोटि रिक्वेस्ट गर्नु पर्यो भन्दै जान्छन्, तर सुकुमाया भने त्यहाँ बसेर फलफुल खाइरहेको देख्छ। मेरै छोराको सम्पत्ति खाएर मेरै छोरालाई जेलमा हालेर तँ रजाइ गरेर बस्छस् भन्दै बालकुमारीले उल्टै सुकुमायालाई गाली गरेपछि सुकुमायाको बाल पनि उसलाई नाना थरी भनेर उसकै जवाबको उल्टो जवाब फर्काइदिन्छ। त्यही भएर बालकुमारीले हरेक थोक गाली गर्दै उसलाई भनेर गएपछि सुकुमाया सायद भुन्टी भएको भए सहन सक्थ्यो होला, तर सुकुमाया भने सहनु सक्थिन, किनकि आफूले गर्दै नगरेको गल्तीको सजाय उसले धेरै ताल भोगिरहेको कारणले गर्दाखेरि उसलाई मार्ने षड्यन्त्र रच्ने मान्छेलाई छुट्टा भन्दा कसलाई रिस हुँदैन र। त्यही भएर बालकुमारीको पछाडिबाट हात समातेपछि अबदेखि यो घरमा नबस, म बाहिर जानु आँटेको भन्दै भन्दा भीमले पनि धेरै रिक्वेस्ट गर्छ, तर सुकुमाया भने अब उनीहरूको कुनै पनि कुरा नसुन्ने भइसकेका छन्। यता भुन्टीलाई भने मास्टरले पढाउने भनेर पढाउनु सुरु गरिसकेछ र मास्टरले भुन्टीलाई तपाईँ कति क्लास पढ्नुभएको भन्दा भुन्टी भन्ने 1-1.5 महिना मात्रै पढेको, म अब कसरी पढ्ने भनेर समस्या भइरहेछ भनिरहेको छ। तर बिस्तारै बिस्तारै पढ्नुपर्छ, सानो क्लासको किताब भएको भए झन् राम्रो हुन्थ्यो भन्दै मास्टरले भनिरहेको छ भने टुक्कले भने चाहिँ एकदम धेरै खुसी भएर म्याडमलाई धन्यवाद दिइरहेको छ, किनकि तपाईँले त मेरो मनको कुरा जित्नुभयो म्याडम, मैले भन्नु खोजेको सर नै उहीँ हो भने राम्रो हुने भयो भन्दै यता म्याडमलाई भनेपछि उनीहरू एकअर्काबिच हेराहेर भइरहेको देख्दा यता म्याडम पनि छक्क परेर भुन्टीलाई र सरलाई दुवैलाई सोध्छ, तर हामी पहिल्यैदेखि चिनजान भएको हो भनेपछि झन् राम्रो भयो भनेर यता म्याडमले सरको भरोसामा राखेर भुन्टीलाई टेबलमै पढ्नु भनेर पढाइरहेका छन् सरले पनि, र भुन्टी पनि मक्कै भएर पढिरहेको छ भने सर पनि भुन्टीको अगाडि आफू टिचर भएको र मस्त र आफूले धेरै माया गरेको मान्छे आफ्नो आँखाको सामुन्ने हुँदा उसको लागि भने सबैभन्दा ठुलो खुसी भइरहेको छ।